नमस्कार, म दोमन कला लिम्बू यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 6 को सामाजिक विषय अन्तर्गत प्राकृतिक स्रोत, भूमि र जलस्रोत शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ।
आजको हाम्रो पाठ रहेको छ प्राकृतिक स्रोत, भूमि र जलस्रोत। यस पाठ अन्तर्गत हामी भूमि र जलस्रोतको परिभाषा, त्यसैगरी भूमि र जलस्रोतको महत्त्व र जल सम्पदाको प्रयोगमा देखिएका समस्याहरूबारे चर्चा गर्नेछौँ। त सबैभन्दा पहिला भूमि भनेको के हो यो बुझौँ। नेपालको प्राकृतिक स्रोत र साधनमध्ये भूमि पनि एक महत्त्वपूर्ण साधन हो। त भूमि भनेको के हो भने जमिन, खेती गर्न लायक स्थान अथवा पृथ्वीको स्थल भाग। नेपालमा धरातलीय स्वरूप र वनस्पतिको आधारमा विविधता भए जस्तै भूमिमा पनि के हुन्छ त विविधता पाइन्छ। नेपालको कुल क्षेत्रफलको करिब 18% भूभाग खेतीयोग्य छ। भूमिको प्रयोग खेती गर्न तथा अरू मानवीय गतिविधि गर्नका लागि गरिन्छ। यदि भूमि उर्वर छ भने खेतीबालीहरू गरिन्छ। भूमिको खुकुलो भाग माटो हो। माटो पनि ठाउँ अनुसार फरक फरक हुन्छ। नेपालको तराईको तथा काठमाडौँ उपत्यकाको माटो अत्यन्त उत्पादनशील र मलिलो छ। भूमिको बनौट अनुसार बालीहरू उत्पादन गरिन्छ। हामीले पनि कस्तो माटोमा कस्तो बाली उत्पादन हुन्छ भन्ने थाहा पाएर बाली लगाउनु पर्ने हुन्छ। काठमाडौँ उपत्यकाको माटो चाहिँ धान, गहुँ, सागपात उत्पादनको लागि अत्यन्त उपयुक्त छ। हिमाली भेगको माटो जौ, आलु, फापर आदि उत्पादनको लागि उपयुक्त हुन्छ। पहाडी क्षेत्रमा पाइने रातो र फुस्रो माटो फलफुल र मकै खेतीको लागि उपयुक्त हुन्छ। यसरी चाहिँ के हुन्छ भने विभिन्न क्षेत्र अनुसार चाहिँ माटोको गुण अथवा भूमिको गुण पनि फरक फरक किसिमको हुन्छ। भाइ बहिनीहरू, हामीले विभिन्न किसिमका बाली नाली लगाउन, बाली नाली उत्पादन गर्न भूमिको नै प्रयोग गर्छौँ। भूमिको विविधता अनुसार विभिन्न बाली नाली तथा फलफुल लगाउँछौँ र उत्पादन गर्छौँ। र अर्को कुरो भनेको चाहिँ मानिसले जति पनि क्रियाकलापहरू गर्छन्, जस्तो किसिमको गतिविधिहरू चाहिँ मानिसले गर्छन्, ती सबै गतिविधि अथवा ती सबै क्रियाकलाप चाहिँ भूमिमै हुने गर्छन्। तसर्थ हामीले माटोको सुरक्षा गर्नुपर्छ अथवा भूमिको सुरक्षा गर्नुपर्छ। भूमि चाहिँ हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण प्राकृतिक स्रोत हो। भू संरक्षण मार्फत माटोलाई हामीले पुनः कृषियोग्य बनाउन जरुरी छ। हामीले माटो संरक्षणका परम्परागत र वैज्ञानिक विधिको प्रयोग गर्नुपर्छ, जसले माटोको संरक्षण हुनुका साथै उर्वरा शक्ति पनि बढ्छ। जलस्रोत भन्नाले हामी पानीको मुहान भनेर बुझ्छौँ। नेपालमा प्राकृतिक स्रोत र साधनमध्ये जल सम्पदा अर्को महत्त्वपूर्ण स्रोत मानिन्छ। नेपालमा करिब 6000 नदीनाला छन्। हाम्रो देशमा थुप्रै ताल, तलाउ, कुण्ड र पोखरीहरू छन्। हाम्रा अधिकांश नदीहरू हिमालय वा महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएर दक्षिणतिर बग्दछन्। कोशी, गण्डकी, कर्णाली नेपालका ठूला नदीहरू हुन्। यी नदीहरूबाट जलविद्युत उत्पादन गर्न सकिन्छ। सिँचाइका लागि यी नदीहरूको उपयोग गर्न सकिन्छ र खानेपानीका लागि यी नदीहरूलाई उपयोग गर्न सकिन्छ। भाइ बहिनीहरू, जलस्रोतको महत्त्व असीमित छ। सिँचाइ क्षेत्रमा जलविद्युत उत्पादन गर्न, त्यसैगरी खानेपानी तथा दैनिक कार्यहरूमा प्रयोग गर्न नेपालका नदी नालाहरूबाट चाहिँ करिब 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने अनुमान छ। अब करिब 83,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्न सकिने एउटा अनुमान छ। तर त्यतिमध्ये कति त 43,500 मेगावाट मात्र उत्पादन गर्न सकिन्छ। 43,500 मेगावाट मात्र उत्पादन गर्न सकिन्छ। त्यसैगरी विषम 1968 साल जेठ 9 गतेबाट विद्युत उत्पादन सुरु गरिएकोमा आर्थिक सर्वेक्षण विषम 2078-79 का अनुसार चाहिँ हालसम्म 2205 मेगावाट विद्युत उत्पादन भएको छ। विषम 2078-79 का अनुसार चाहिँ हालसम्म कति त 2205 मेगावाट चाहिँ विद्युत उत्पादन भएको छ।
र सिँचाइको कुरा गर्दा पनि हाम्रो देशको कुल कृषियोग्य भूभाग 26,41,000 हेक्टर मध्ये चाहिँ 17,66,000 हेक्टर मात्र सिँचाइ योग्य छ। कति त? 26,41,000 हेक्टर मध्ये 17,66,000 हेक्टर मात्र सिँचाइ योग्य छ। यो मध्ये पनि करिब 50% जमिनमा मात्र सिँचाइ सुविधा उपलब्ध छ र 50% जमिनमा मात्र सिँचाइ सुविधा उपलब्ध छ। यसैगरी नदीनालाको पानीलाई खानेपानीको स्रोतको रूपमा पनि प्रयोग गर्न सकिन्छ, तर करिब 88% जनसङ्ख्यालाई मात्र धाराको पानी आपूर्ति गर्न सकिएको छ। यसरी हेर्दा हामीले के कुरा थाहा पाउँछौँ भने नेपालको जल सम्पदाको विकासमा थुप्रै समस्याहरू छन्। जति मात्रामा जलविद्युतमा, सिँचाइ क्षेत्रमा, खानेपानीका रूपमा चाहिँ जलस्रोतको उपयोग हुनुपर्ने हो त्यति हुन सकेको छैन। र के कारणले गर्दा हुन सकेको छैन अथवा नेपालको जल सम्पदाको विकासमा के समस्याहरू छन्, ती समस्याका बारेमा चर्चा गरौँ। जलस्रोतको उपयोग गर्नका लागि हामीसँग चाहिँ आवश्यक पुँजीको अभाव छ। त्यसैगरी जल सम्पदाको उपयोगका लागि व्यवस्थित अध्ययन पनि भएको छैन, त्यसकारण अध्ययनको अभाव पनि छ। अर्को भनेको चाहिँ जल सम्पदाको विकासका लागि चाहिँ आवश्यक पर्ने जनशक्ति पनि हामीसँग छैन, त्यसकारण जनशक्तिको अभाव पनि एउटा समस्या नै देखिएको छ। अर्को भनेको चाहिँ यसका लागि उपयुक्त नीति आवश्यक पर्छ, उपयुक्त नीतिको पनि अभाव छ। र पुँजीको अभाव, अध्ययनको अभाव, जनशक्तिको अभाव, उपयुक्त नीतिको अभावहरू चाहिँ जल सम्पदाको विकासमा देखिएका समस्याहरू भए। त भाइ बहिनीहरू, आजको कक्षामा हामीले भूमि र जलस्रोतको परिभाषा, त्यसैगरी भूमि र जलस्रोतको महत्त्व र जल सम्पदाको प्रयोगमा देखिएका समस्याहरूबारे चर्चा गर्यौं। अब चाहिँ गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु, सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। क, भूमिको महत्त्वबारे चर्चा गर्नुहोस्। ख, माटोको संरक्षण गर्ने उपायहरू लेख्नुहोस्। ग, जल सम्पदाको प्रयोगमा देखिएका समस्याहरू लेख्नुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।